सम्पूर्णमा नमस्कार। आजको विषय छ मनोविज्ञान, जस अन्तर्गत म तपाईहरूलाई डरको साइकोलोजी, साइकोलोजी अफ फियर, मनोविज्ञान, डरको मनोविज्ञान के त, यसको बारेमा म तपाईहरूलाई केही इन्फर्मेसन दिन गइरहेको छु। वास्तवमा डर कहाँबाट उत्पन्न हुन्छ र मानिसलाई डर किन लाग्छ र यसको मनोवैज्ञानिक पक्ष के त? डराउँछ मानिसहरू, अनेक विषयवस्तुमा डर हुन्छ। मानिस जन्मे पश्चातको जीवन नमरुन्जेलसम्म त्यसको जीवन चाहिँ के हुन्छ, डरै डरमा समाप्त हुन्छ। आखिर यो एक्चुअलमा के हो त डर भनेको, यसको बारेमा केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम मानव जीवनमा जबसम्म जीवन र मृत्यु छ तबसम्म यो डर पनि रहिरहन्छ। जीवित प्राणीलाई सबैलाई डर लाग्छ, चाहे वो पशु पंक्षी होस् चाहे वो मानव होस्, यी सबैमा डर भन्ने कुरो हुन्छ। पशुलाई मर्ने भन्ने मात्रै डर हुन्छ पशुलाई, त्योभन्दा अरू केही डर हुँदैन पशु पक्षीमा, किनभने उसलाई मर्नको लागि मात्रै डरको चेतना त्यति मात्रैमा सीमित हुन्छ। उसलाई भोलि के खाम्ला, आज के खाम्ला, भोलि के होला, पर्सि के होला भन्ने, अब के होला भन्ने त्यतातिर पशुहरूको दिमाग हुँदैन। त्यसैमा पशुसँग त्यति मात्रै चेतना हुन्छ। र मानिसलाई जीवनभरि नै के हुन्छ, अनेक विषयवस्तुसँग डर हुन्छ। एउटा मात्रै विषय होइन, यसका ब्रान्चहरू धेरै छन्। डरका ब्रान्चहरू, कसैलाई केही पाउन्न कि भन्ने डर छ, कसैलाई केही गुम्छ कि भन्ने डर छ, कसैले कसैलाई मार्छन् कि भन्ने डर छ, कसैले केही भन्ने हो कि भन्ने डर छ। र यो मानिस जन्मे पश्चात एउटा नियम र सिद्धान्तमा, एउटा प्याटर्नमा जब बाँधिन्छ, नियम र सिद्धान्त जब उसले सिक्दै जान्छ, अनि त्यसपछि उसमा डरहरू उत्पन्न हुँदै आउँछ। र मेन डर के का लागि हुन्छ त? मृत्यु। मृत्युभन्दा अन्य कुनै चिजको पनि डर हुँदैन। यसको मनोवैज्ञानिक पक्ष भनेको के हो त? मृत्यु हो। यदि जीवनमा मृत्यु छैन भने मानिसलाई कुनै डर हुँदैन। मानिसको जीवन जन्मे पश्चातको उसको 70-80 वर्षको त्यो जीवनकाल सम्पूर्ण उसको डरै डरमा समाप्त भइरहेको हुन्छ। किन त भन्ने, जब उसले शिक्षा दीक्षाहरू जति पनि इन्फर्मेसनहरू प्राप्त गर्छ, त्यसको माध्यमद्वारा त्यही विषयवस्तुको आधारमा उसलाई डर लाग्ने गर्छ। तर त्यो विषयवस्तु कहाँ हुन्छ त? सम्पूर्ण जानकारी भनेको केमा हुन्छ? मेमोरीमा हुन्छ। र मेमोरी भनेको के हो त? तपाईँले पास्टमा भोगेको, अनुभव गरेको, देखेको, सुनेको आधारमा तयार मेमोरीले एउटा स्टोर गरेर राखेको विषयवस्तु, त्यसलाई नै मेमोरी भन्छ, त्यसैलाई पास्ट भनिन्छ, अथवा फ्युचरको परिकल्पना। बस त्यसैको इन्फर्मेसनको माध्यमद्वारा नै मानिसमा के हुन्छ, डर उत्पन्न हुन्छ। संसारमा नियम, सिद्धान्त र यो संस्कार, यी मुख्य कुरा भनेका के हुन् त? डरको मुख्य कुरा, डराउनु उत्पन्न हुने मुख्य विषयवस्तु भनेकै यिनै हुन्। त्यही भएर जीवनमा यदि फ्रिडम हुने हो र केही गर्न चाहने व्यक्ति चाहिँ डरबाट मुक्त हुनुपर्ने हुन्छ। तपाईँलाई कुनै संस्कारप्रति डर हुनसक्छ, कुनै नियम सिद्धान्तमा तपाईँलाई डर हुनसक्छ, तपाईँले त्यो नियम सिद्धान्तमा वञ्चित भएर कुनै पनि काम गर्न नसकेको अवस्था हुनसक्छ। किन त? त्यसमा डर हुन्छ तपाईँलाई, मैले यस्तो गरेँ भने के होला, कसले के भन्लान्, त्यतातिर तपाईँको मनस्थिति हुन्छ। त्यो भएर तपाईँ जबसम्म फ्रिडम हुनुहुन्न तबसम्म तपाईँमा डर उत्पन्न भइरहन्छ र डर जबसम्म तपाईँभित्र रहन्छ तपाईँले जीवनमा नयाँ चिज केही पनि गर्न सक्नुहुन्न। त्यही नियम र सिद्धान्तलाई फलो गर्ने, बस त्यति मात्रै हो। र अर्को के छ त भन्ने कुरो, यदि तपाईँ कसैप्रति डराउनुहुन्छ भने त्यसको इन्फर्मेसन तपाईँमा अलरेडी हुनुपर्ने हुन्छ, किनकि डर भनेको इन्फर्मेसनको माध्यमद्वारा आउने हो। यदि कसैले कुनै जङ्गलको बाटो हिँड्दाखेरि त्यहाँ त अद्भुत किसिमका भूत प्रेत पिशाचहरू हिँड्छन्, त्यहाँ एकदमै डर लाग्छ, बाघ भालुहरूले खान्छन् भन्ने कुराको तपाईँलाई अलरेडी इन्फर्मेसन छ भने अब तपाईँ त्यो बाटोमा एक्लै हिँड्न सक्नुहुन्न। किन? तपाईँमा त्यो इन्फर्मेसन अलरेडी आइसक्यो, अब तपाईँलाई त्यहाँ डर लाग्छ। यदि तपाईँलाई त्यसको बारेमा कुनै इन्फर्मेसन छैन भने त्यो त जङ्गलको बाटो होस्, एकान्त ठाउँ होस्, जस्तोसुकै ठाउँ होस्, तपाईँ त के हुन्छ, सहज रूपमा त्यो बाटो त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। त्यही भएर डर भनेकै के हो त? इन्फर्मेसन हो। त्यही इन्फर्मेसनको माध्यमद्वारा नै मानिसहरू डराउनु पर्ने हुन्छ। जसरी यदि तपाईँमा त्यसको बारेमा कुनै इन्फर्मेसन छैन भने त्यहाँ डर भन्ने कुरो हुँदैन। जसरी एउटा 1-1.5 वर्षको नादान बच्चालाई एउटा सर्प लगेर नजिक राखिदिनुहोस्, ऊ सर्पसँग खेल्न थाल्छ, जिस्काउन थाल्छ, चलाउन थाल्छ। किन त? उसलाई डर छैन। डर किन छैन त भने सर्पले टोक्छ भन्ने उसलाई जानकारी छैन, उसलाई कसैले भनेको छैन। तसर्थ एउटा बच्चाबाट नै सिक्न सकिन्छ कि डर भनेको के रहेछ भने इन्फर्मेसन। अब यो होइन कि बच्चाले थाहा नभएर ऊ नडराएर फेरि सर्पले टोक्दैन भन्ने कुरो पनि हुँदैन त्यहाँ। तर के हो त यो त इन्फर्मेसन हो। र डराउनको लागि तपाईँ जागृत अवस्थामा हुनुपर्छ। जस्तै तपाईँ निदमा हुनुहुन्छ भने तपाईँलाई निदमा जसले आएर जे गरिदिए पनि हुन्छ, त्यहाँ कुनै डर भन्ने कुरो हुँदैन। र डराउनको लागि तपाईँ होसमा आउनुपर्ने हुन्छ। बेहोसीको अवस्थामा कुनै डर हुँदैन। र मेमोरी जति पनि स्टोरेज भएर बसेका विषय वस्तुको माध्यमद्वारा नै डर उत्पन्न हुन्छ। डर भनेको के? भूत। जस्तै तपाईँ भूतदेखि डराउनुहुन्छ, भूत पिशाचदेखि डराउनुहुन्छ। भूत भनेको के? भूत भनेको विगतको समय अथवा पास्ट। यो कि डराउनु दिने भूत होइन कि विगतको समय, पास्ट। समय भनेको के त? काल अथवा त्यो विगतमा तपाईँले कुनै पनि देखेको, सुनेको, तपाईँले चाहिँ अनुभव गरेको त्यस्तो विषयवस्तुलाई नै के भनिन्छ? भूत भनिन्छ। यानि कि बितिसकेको चिज। यो भूत डराउनु दिने भूत होइन। तपाईँले सुने अनुसार ओ यस्तो भूत हुन्छ, यस्तो किचकन्या हुन्छ, त्यो भन्ने कुरो होइन। भूत भन्नाले के हुन्छ? काल। काल भनेको के हो? समय। समय भनेको कहाँ हुन्छ? समय हर हमेसा पास्टमा वा फ्युचरको परिकल्पनामा। फ्युचरको समय परिकल्पना मात्रै हो, तर मेन समय भनेको कहाँ हो? पास्टको हुन्छ। किनकि वर्तमानको स्टेट भनेको यस्तो स्टेट हो, त्यसलाई शून्यता भनिन्छ। त्यहाँ कुनै समय हुँदैन र वर्तमानको स्टेटमा कुनै समयको परिकल्पना गर्न नि सकिन्न, त्यसको मापन गर्न नि सकिन्न। त्यो भएर समय भनेको केमा हुन्छ? पास्टमा हुन्छ। र डराउनको लागि तपाईँमा अलरेडी इन्फर्मेसन चाहिन्छ र त्यो इन्फर्मेसनहरू सम्पूर्ण विषयवस्तुबाट प्राप्त हुन्छन् र सम्पूर्ण विषयवस्तु भनेको मेमोरीमा स्थिर हुन्छ र त्यही मेमोरीको आधारमा मानिसलाई डर उत्पन्न हुन्छ। अब यति बुझिसकेपछि हामीहरू अब नडराउने कसरी त भन्ने, नडराउनको लागि, आफू निडर हुनको लागि पहिला यसको साइकोलोजी बुझ्नुपर्ने हुन्छ। किनभने मृत्यु निश्चित छ। सम्पूर्ण डरको साइकोलोजी केमा आएर समाप्त हुन्छ? मृत्युमा आएर समाप्त हुन्छ। तपाईँ कसैप्रति डराउनुहुन्छ, त्यसको पछिको जुन मनोवैज्ञानिक पक्ष छ त्यो केमा आउँछ? मृत्युसँग जोडिएको हुन्छ। त्यो मृत्यु छैन भने जीवनमा जसले जे गरिदिए नि हुन्छ, जहाँ गइदिए नि हुन्छ, जसलाई जे भनिदिए नि हुन्छ, जस्तो कुकर्म गरे नि हुन्छ, त्यहाँ कसैले केही भन्नेवाला पनि छैन, कसैले केही देख्नेवाला पनि छैन, केही गर्नेवाला पनि छैन। किनभने मृत्यु जबसम्म रहिरहन्छ तबसम्म डर पनि भइरहन्छ। यदि कसैले मलाई डर लाग्दैन भन्छ भने त्यो व्यक्तिले झुट बोलिरहेको हुन्छ। किनभने डर नहुने कुनै पनि एउटा प्राणीमा डर नहुने भन्ने कुरा हुन, यो चाहिँ एउटा प्राकृतिक नेचर नै हो। र यति भन्दै आजको यस विषयबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।